दायाँ साइड तपाईँले गिन्नु आउँदैन, छोड्नु पाइ तपाईँले।
नाइ, थाहा छैन।
मालदिप, फर्स्ट मालदिप जाने बेबी। फेरि पैसा पाएको छैन खर्च गर्नु फेरि हेर्नु त्यहाँ मेरो मुटु सामने न। हजुर हजुर, कतापट्टि हेर्नु मुटु? So hello everyone, welcome to our new day new vlog छ। स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा छ। आशा गर्छु तपाईँहरू एकदम सन्चै सुबिस्ता हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। सो आजको भ्लग चाहिँ के हो भनेदेखि तपाईँहरूले थम्बनेल र टाइटल देखेर बुझिसक्नुभयो होला है। सो म्याडमजीलाई मैले के गर्न लागेको छु भनेर। सो आज चाहिँ मैले म्याडमजीलाई खतरा प्र्याङ्क गर्न लागेको छु। प्र्याङ्क चाहिँ कस्तो भने लाइक दुबईमा दुईवटा कुरो फेमस छ, एउटा यहाँको नाइट है, अर्को कुरा चाहिँ यहाँको lottery ticket. So lottery ticket चाहिँ के हो भनेदेखि लाइक म एज अ रियली है, रियलमै मैले चाहिँ धेरै लट्रीहरू काटिरहेको हुन्छु होइन। सो त्यो सोचेर मैले म्याडमजीलाई आज फ्याक लट्री विन भयो भनेर मैले प्र्याङ्क गर्नु लागेको छु है। सो मेरो दुई तिनवटा भ्लगहरू मेरो अनसक्सेसफुल गएको छ है, एक दुईवटा सक्सेसफुल पनि भयो। लास्ट भ्लग मेरो सक्सेसफुल भएको छ, त्यसमा तपाईँहरूले माया देखाउनु भयो एकदम, त्यसको लागि धेरै धेरै धन्यवाद। बट आजको भ्लग चाहिँ एकदम खतरा प्र्याङ्क गर्छु भनेर सोचेको छु म्याडमजीलाई है। सो प्र्याङ्क त के हो भने तपाईँले देखिसक्नुभयो होला, थम्बनेल र टाइटल हेरिराख्नुभयो होला। सो म्याडमजीलाई मैले चाहिँ खतरा लट्री टिकट जितेको छु भनेर मैले प्र्याङ्क गर्नु लागेको छु है। त्यो प्र्याङ्क चाहिँ कस्तो हो भने लाइक दुबईमा धेरै जस्तो मान्छेले लट्री टिकटहरू पनि काटिरहेको छ, अनि म्याडमजीलाई पनि थाहा छ कि म धेरै जस्तो लट्रीहरू काट्छु होइन भनेर। अनि त्यही उयसमा मैले उहाँलाई प्र्याङ्क गर्नु लागेको छु। मैले चाहिँ 1 million dirham, big amount 1 million dirham जितेको छु भनेर प्र्याङ्क गर्नु लागेको छु है। अनि उहाँको रियाक्सन, उहाँको कस्तो के हो, म एकदम एक्साइटेड छु गाइस, टु बी अनेस्टली होइन, म खतरा एक्साइटेड छु। अनि भोलि उहाँको छुट्टी हो है, मेरो ड्युटी छ, अनि उहाँको भोलि व्रत पनि, उहाँ फटाफट आउनुहुन्छ होइन, आज छिटै आउँछु भन्नुभएको छ। अनि म चाहिँ चाँडै आएको छु किनकि मेरो सिफ्ट चेन्ज छ, अनि उहाँको सिफ्ट चेन्ज छ, अनि उहाँको छुट्टी पनि चेन्ज छ, मेरो छुट्टी पनि चेन्ज छ। सो त्यो कारणले गर्दाखेरि मैले प्र्याङ्क गर्ने मौका पाएको छु होइन। अब तपाईँहरू कतिजनाले भन्नु तिमीहरू प्र्याङ्क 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 कन्टेन्ट होइन, हामी एउटा कपाल भएपछि प्र्याङ्क हाम्रो तपाईँहरूलाई थाहा छ, हाम्रो भ्लगमा तपाईँहरूले के खोज्नुहुन्छ भने एउटा प्र्याङ्क, एउटा लाइक रियालिटी, दुबईमा कस्तो लाइफस्टाइल हुन्छ, हाम्रो सबै कुरो, हामी कुनै पनि कुरा फेक होइन हाम्रो लाइफमा होइन। हामी जे गर्छौँ त्यो गर्छौँ, एकदम रियल हो हाम्रो लाइफमा है। सो त्यही कुरा तपाईँहरूलाई देखाउँछौँ होइन। अनि कति मतलब मेरो फ्यामिलीहरूले नै कति अब के भनौँ कमेन्ट गर्नुभएको थियो कि यस्तो यस्तो हो, यस्तो यस्तो गर्दो रहेछ भनेर। त्यो सब कुरो केही झुट होइन है। हामी एकदम रियालिटी कुराहरू मात्रै देखाउँछौँ तपाईँहरूलाई, जस्तो हाम्रो लाइफमा चलिरहेछ त्यस्तै मात्रै हो, त्योभन्दा अरू केही छैन हाम्रो लाइफमा है। सो तपाईँहरूलाई थाहा छ हामीले कहाँबाट स्टार्ट गरेको, अहिले हामी कहाँ पुगिसकेको छौँ, तपाईँहरूको माया र सपोर्टले गर्दै हो है। सरी, अनि त्यही हो। सो आजको प्र्याङ्क के होला, कस्तो होला, म सक्सेसफुल होला नहोला होइन, म एकदम नर्भस पनि छु गाइस, टु बी अनेस्टली भन्दाखेरि म नर्भस छु। किन भन्दाखेरि मैले यस्तो प्र्याङ्क म्याडमजीलाई झुट बोलेको है, टु बी अनेस्टली यो झुट प्र्याङ्क हो मेरो लागि। मैले म्याडमजीसँग अहिलेसम्म झुट बोलेको छुइनँ गाइस, अहिलेसम्म उहाँलाई मैले केही कुरामा पनि झुट बोलेको छुइनँ, बट आज बोल्नु लागेको छु है। अनि अर्को कुरा गाइस, तपाईँहरूलाई एउटा कुरा देखाउँछु है। मैले लट्रीको टिकट यहाँ हेर्नु न, मेरो नाम शुद्ध मैले लट्रीको टिकट बनाएर आएको छु। त्यसमा प्राइस छ 1 मिलियन दिरम, 1 मिलियन दिरम यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू। अनि त्यसमा मेरो नाम होइन, ड्रिम डेटहरू सब छ होइन यसमा, यहाँ तपाईँहरूले हेर्नु। सो उहाँलाई यो देखाएर मैले चाहिँ अलिकति लाइक यो चाहिँ मलाई मेल आएको थियो यस्तो यस्तो भनेर मैले एकदम उहाँलाई उयो गर्नु लागेको छु होइन। लाइक कस्तो भने उहाँको यो कुरोमा उहाँले एकदम विश्वास गर्नुहुन्छ, किनभने लट्री म काटिरहेको हुन्थेँ, उहाँलाई म भनिरहेको हुन्थेँ हामी यस्तो यस्तो भएर लट्री काट्दैछौँ है बेबी, मैले भन्थेँ उहाँलाई होइन। कोही कोही बेला मलाई परेको पनि छ है, रियलमा मलाई 200-300 दिरमहरू परिरहेको हुन्थ्यो लट्रीमा होइन। सो त्यो कारणले गर्दा मलाई चाहिँ उहाँलाई एकदम खतरा प्र्याङ्क गर्छु भनेर सोचेको थिएँ। फाइनली आज यो दिन मैले पनि प्र्याङ्क गर्छु भनेर सोचेको थिएँ, बट ओके। सो गाइस, म उहाँलाई कल गर्छु है एकचोटि, उहाँको रियाक्सन कस्तो हुन्छ। लाइक म चाहिँ हतार हतार भन्छु कि यो भएको छ भनेर है। Let's start.
Hello.
Hello.
हजुर।
कहाँ हो बेबी तपाईँ?
म?
अँ।
म हेर्नु कुद्दै आएको, मेट्रो नै गयो।
ला, तपाईँ कहाँ हो?
गर्छु।
छिटो आउनु, अब भोलिदेखि मेट्रोमा चढ्नु पर्दैन तपाईँ।
केमा चढ्नु त, प्लेनमा?
होइन, तपाईँ कहाँ हो तपाईँ?
म यहाँ हो के गर्छु?
बेबी, मेरो मुटुले ठाउँ छोडिसक्यो, छिटो आउनु न घरमा।
के भयो त्यस्तो?
हँ?
के भयो त्यस्तो?
तपाईँले एउटा कुरा सुनाउनु आँटेको छु, छिटो आउनु न घर। कहाँ हो तपाईँ?
के कुरा?
छिटो आउनु न बेबी, मलाई लास्टै गाह्रो भइसक्यो। कहाँ हो?
भन्नु न, रिस उठ्छ फेरि।
तपाईँ घर आउनु न पहिला, चुप लागेर के।
के म उडेर आउनु?
म भन्दैछु नि तपाईँलाई, घर आउनु छिटो भनेर।
रिस नउठाउनु है। कस्तो घर आउनु? मेट्रो आउनु अझै 15 बाँकी छ, कति 6 मिनट बाँकी छ।
कति टाइम लाग्छ तपाईँलाई आउनु?
लाग्छ
म गाडी लिएर लिनु आउँ?
त्यस्तो गाडीमा के आउनु?
हँ?
प्लेन लिएर आउनु।
प्लेन? प्लेन पनि ल्याउँछु होला। तपाईँ कहाँ हो तपाईँ?
यहाँ हो कि?
बेबी, मलाई लास्टै गाह्रो भइसक्यो, छिटो आउनु न। हँ?
के भएर गाह्रो भएको?
मलाई उप्परै गाह्रो भइसक्यो, छिटो छिटो।
नाटक गर्दाखेरि के छ?
होइन, कसम होला, कहाँ हो तपाईँ के?
म यहाँ मेट्रो स्टेसन भन्दैछु त।
सुन्नु न।
कस्तो रिस उठाउँछ। के कुरा?
अब हाम्रो दुःखको दिन गयो।
के दुःखको दिन?
हँ?
के भएर?
पहिला तपाईँ घर आउनु, छिटो छिटो आउनु बेबी, छिटो छिटो।
के?
गाइस, मेरो एक्टिङ गाइस, मैले चाहिँ खतरा एक्टिङ गरेको छु है म्याडमजीलाई। हाम्रो दुःखको दिन गयो, ला दुःखको दिन गयो, दुःख नगरी सुख थोरै आउँछ र गाइस। बट म्याडमजीलाई यति कुरो भनेपछि उहाँको अलिकति रियाक्सन खतरा भएको छ है। सो म चाहिँ वेटिङमा छु है, बट प्र्याङ्क कस्तो होला भन्ने मलाई अलिकति डर लागिरहेछ है। बट let's see उहाँको के कस्तो होला होइन, उहाँको रियाक्सन के हुन्छ कस्तो हुन्छ गाइस होइन, मलाई केही पनि थाहा छैन। बट एउटा कुरा, मैले यो टाइपको प्र्याङ्क कहिले पनि गरेको छैन है गाइस, यो टाइपको प्र्याङ्क कहिले पनि गरेको छैन। लाइक उहाँलाई झुट बोलेको छु मैले होइन, आजको प्र्याङ्कमा चाहिँ मलाई चाहिँ 1 मिलियन दिरमको लट्री परेको छ भनेर है। म एकदम धेरै क्या, लाइक कस्तो भने एकदम धेरै एक्साइटेड भइरहेको छु होइन। अनि अर्को कुरा, अब झुट त बोलेँ बोलेँ मैले होइन, तर कस्तो टाइपको झुट भने लाइक उहाँले यो प्र्याङ्क पछि सायद मलाई उहाँले विश्वास गर्छ गर्दैन मलाई केही थाहा छैन होइन, किनकि एउटा पैसाको बारेमा झुट बोलेपछि अलिकति अर्कै हुन्छ है गाइस। त्यही भएर मैले अब के होला थाहा छैन, बट let's see कस्तो के हुन्छ होइन, यो प्र्याङ्क सक्सेसफुल हुन्छ हुँदैन मलाई केही थाहा छैन। बट I hope मेरो मनले चाहेको मैले गर्नु खोजेको होइन म्याडमजीलाई प्र्याङ्क। अब तपाईँले भन्छ कति कति प्र्याङ्क गरेको, प्र्याङ्क नै हो क्या सबभन्दा डेन्जर। म्याडमजीको रियाक्सन देखाउने, म्याडमजीको भित्रको सबै कुरोहरूलाई असलियत कस्तो छ भन्ने इच एन्ड एभ्रिथिङ है। त्यही भएर म धेरै जस्तो प्र्याङ्क गर्छु। तपाईँहरूले पहिला भन्थ्यो दाइ तपाईँ पनि प्र्याङ्क गर्नु, तपाईँ पनि प्र्याङ्क गर्नु। सो आजको प्र्याङ्क चाहिँ मैले त्यही गरेको छु। मलाई स्पेसली 1 मिलियन दिरम, 1 मिलियन दिरम 10 लाख परेको प्र्याङ्क गरेको छु। कस्तो होला के होला प्लिज एन्डसम्म भिडियो हेर्नु तपाईँहरू है। यो प्र्याङ्क मेरो सक्सेसफुल हुन्छ हुँदैन मलाई केही थाहा छैन, बट हजुरहरूको साथ सपोर्ट मलाई चाहियो होइन। नेक्स्ट टाइम मलाई कस्तो प्र्याङ्क गर्नु छ, कस्तो गर्नुपर्ने छ मलाई तपाईँहरूले भन्नु कमेन्टमा आएर है, म त्यो ट्राई गर्छु। बट let's see, madam त निक्लिसकेको छ, उहाँको म इन्तजारमा बस्छु अब है त। म क्यामेरा चाहिँ कहाँ राखौँ कसो राखौँ भयो। लास्ट टाइम मैले क्यामेरा राखेको उहाँले थाहा पाउनु भएको थियो, बट आजको मैले चाहिँ क्यामेरा राख्ने ठाउँ दामी भेटेको छु है। सो त्यो क्यामेरा कहाँ राख्ने कसो राख्ने मैले अघि अहिले हेरेँ, मैले अघि नै आउने बित्तिकै मैले प्लानिङ गरेको छु। ओके, कस्तो होला के होला, let's start guys. So guys, मैले फाइनली क्यामेरा लुकाइसकेको छु है, फर्किनु है। सो गाइस, फाइनली मैले क्यामेरा लुकाइसकेको छु, म्याडमजी अन the way है। सो आजको प्र्याङ्क चाहिँ एकदम खतरा गर्छु भनेर सोचेको छु। I hope हजुरहरूलाई यो प्र्याङ्क कस्तो के लाग्छ प्लिज कमेन्टमा आएर भन्नु होला होइन। अनि अर्को कुरा, मैले मेरो क्यामेराको ब्राइटनेस एकदम कम गरेर आएको छु, जहाँ कि म्याडमजीले नदेखोस् भनेर होइन। खतरा ठाउँमा क्यामेरा लुकाएको छु होइन। सो प्लिज तपाईँहरूले साथ सपोर्ट देखाउनु होला। यो प्र्याङ्क सक्सेसफुल हुन्छ हुँदैन। आएको छैन, आएको छैन। म पनि वासरुम गएर आइहाल्छु, कन्फिडेन्ट अलिक बढ्छ है गाइस। I'm coming है, I'm coming back. Okay guys, camera हाम्रो सब सेट भइसकेको छ होइन। अब जस्ट वेटिङ फर म्याडमजी। मैले क्यामेरा यस्तो ठाउँमा लुकाएको छु कि उहाँले कहिले पनि त्यो क्यामेरा देख्दैन। अनि अर्को कुरा, यो प्र्याङ्क कस्तो होला के होला मलाई केही थाहा छैन। अनि म एकचोटि फेरि कल गर्छु कहाँ आइपुग्नु भयो भनेर है। हेलो, कहाँ हो तपाईँ?
यहाँ म सौरभ
ए छिटो आउनु न।
कस्तो हो?
छिटो आउनु न बेबी, छिटो छिटो, मलाई कस्तो गाह्रो भइरहेछ।
के भयो र?
कस्तो भयो र, मुटु दुख्नु जस्तो भयो, कस्तो क्या।
मुटु चाहिँ किन?
खै किन हो किन, हिजोदेखि मलाई कस्तो भइरहेको थियो।
के भएर?
सपनाहरू पनि नराम्रो देखिरहेको थिएँ।
नराम्रो सपना?
अँ, अनि बिहानदेखि मेरो देब्रे आँखा पुरा फुरफुराइरहेको थियो। खोइ के भयो भयो बेबी, छिटो आउनु न तपाईँ, मलाई अहिले तपाईँको जरुरत छ।
के भएर?
हजुर? ल छिटो आउनु तपाईँ, छिटो आउनु, छिटो।
हस्पिटल जाने?
हस्पिटल? अँ सायद एकछिनमा म जानुपर्छ होला हस्पिटल।
हँ?
एकछिनमा हस्पिटल जानुपर्छ होला बेबी मैले।
के भएर हौ त्यस्तो छ?
कस्तो गाह्रो भइरहेछ मलाई, छिटो आउनु न।
ल ल।
छिटो छिटो है, छिटो। गाइस, उहाँ भर्खर सौरभ केजी आइपुग्नु भयो है। तपाईँहरूले देख्नुभयो होला मेरो एक्टिङ। म त फेरि यस्तो क्या, म एकदम ट्यालेन्टेड मान्छे हो क्या। एक्टिङहरू त मेरो फेरि बचपनबाट मेरो भन्दा नि खुनमा छ क्या एक्टिङको किडा। तपाईँहरूले देखिसक्नु भएको छ होला। अब फेरि नभन्नु मैले मेरो आफ्नो बडी बढाइ गरेँ, म कहिले पनि त्यस्तो होइन है। बट मलाई घमण्ड चाहिँ छैन, मलाई घमण्ड छँदै छैन, किनकि म यस्तो खतरा एक्टिङ गर्छु होइन। सो त्यही भएर मलाई घमण्ड छैन। बट let's start. यो प्र्याङ्क कस्तो होला के होला, किप वाचिङ है। I'm just waiting for madam ji है। सो गाइस, उहाँ अलरेडी आइसक्नु भयो जस्तो छ है। आयो जस्तो छ। म एकछिन फेरि फोन गर्छु है। कहाँ हो त?
एकछिन आउँदैछु कि।
कहाँ हो?
आउँदैछु भनेन।
कहाँ आइपुग्यो?
यहाँ आइपुगेँ त क्या, के म प्लेन हो र म त्यसरी भने।
ल ल ल।
अरे।
रिसेर नि त्यहाँ फेरि आम्मामामामामामा। हुन त हो कि मेरो म्याडमजीको अति रिस छ के गाइस, अति नै भन्दा नि अति नै रिस छ के, सम्हाल्नु नसक्ने नि। तर एउटा कुरा ढाँट्दैछु मैले होइन, तर मलाई एकदम डर लागिरहेछ कुटाइ खान्छु भनेर। मलाई एकदम डर लागिरहेछ फेरि कुटाइ खान्छु होला भनेर। Let's see है के हुन्छ कस्तो हुन्छ, मलाई केही थाहा छैन होइन। तर के हो, मेरो कान ठाडो राख्नुपर्छ किनकि म्याडम चाहिँ
फोन गरे यार यहाँ?
होइन कि तपाईँ कहाँ हो के हो भनेर डर लाग्यो नि त मलाई।
आउँदैछु त नि यार। के 24 घन्टा फोन अरे यार, आउँदैछु त के।
अनि कस्तो आफ्नो बुढीलाई उयो पनि नगर्नु पाउने?
म रिस नउठाउने है, 10 चोटि फोन गरेँ यार, आउँदैछु भने नि।
हे भगवान्,
म रिस उठ्छ नि फेरि त्यो भन्नु।
तपाईँलाई रिस नउठ्ने कहिले हो र?
रिस उठाएपछि उठिहाल्छ। के कुरा के भयो? ओ यो लाइट किन यस्तो भएको?
बस्नु
यो लाइटले न्यु खोजे जस्तो छ, अब यसको डेट एक्सपायर भयो।
यहाँ बस्नु न हो,
के भयो के भयो? स्यास्यारा फ्याफा गरिरहेको थियो।
मलाई यस्तो दुखिरहेको छ यहाँ चित्त,
के भयो र? चित्त
I mean मुटु
किन
मुटु।
के भयो? के भयो र?
के चाहिँ भएन त्यो भन्नु न पहिला।
के भयो भन्नु पहिला। आयो भगवान् आयो।
बस्नु न,
के भयो?
कस्तो बस्नु न भनेको के भयो के भयो भन्छ। म खुसीको खबर सुनाउनु लागेको छु।
के खुसी खबर? खुसी खबर भन्छ तर
हजुर नेपाल जाने भन्दै थियो होइन? ल कहिलेको टिकट काट्ने हो त?
कहिले
कहिले? भोलि बेलुका?
साँच्चीकै पठाउनु लाग्यो?
तपाईँको लागि ज्यान हाजिर छ क्या यहाँ मेरो।
किन के भयो त्यस्तो? पैसा
तपाईँ नेपाल जान्छु भनेको थियो होइन? अनि तपाईँ खुसी भन्दा मेरो ठुलो कुरा केही छ मेरो लाइफमा? छैन नि। That's it. अनि अर्को कुरा
के
होइन कि गरम भइरहेछ, ए मलाई जाडो, मलाई सर्दी लागिरहेछ, नचल्नु न हौ, सर्दी लागिरहेछ नि त्यही भएर लुगा लाग्यो। म तपाईँलाई थाहा छैन म हिजो कस्तो बिमारी थिएँ म। अनि
के सन्चो भयो?
तपाईँले हिजो सन्चो लगाइदिएको थियो नि त नि। ए भाइ नाटक।
के कुरा भनेको फेरि? म नेपाल पठाउन साँच्चीकै जाने।
यहाँ सुन्नु न, तपाईँ जाने कि नै? अनि तपाईँले अघि मलाई फोनमा के भन्नु, घर जान्छु, नेपाल जान्छु, गएर आउँछु होइन, अनि हामीले अब केही नयाँ कुराहरू स्टार्ट गर्छौँ पनि भनेको छु।
अनि के भएर तपाईँ त्यस्तो खुसी?
म खुसी छु आज,
किन
म खुसी छु। तपाईँको के इच्छा छ मलाई भन्नु क्या आज? के इच्छा छ तपाईँको लाइफमा?
मेरो लाइफमा
के एउटा यस्तो सपना छ तपाईँले पुरा गर्नुपर्ने? भन्नु न छिटो। म त तपाईँको लागि म मेरो किडनी धरी बिक्री गरिदिन्छु।
किडनी चाहिँ किन गर्नु नि?
फेरि काइहाल्छ कि तपाईँको यो होइन, तपाईँको लागि म एउटा किडनीमा भरि बाँच्न सक्छु baby.
के भन्नु न बेबी?
What you think about me? Sit here, come.
के गर्नु लागेर त्यस्तो?
सुन्नु न एउटा कुरा भन्नु न, तपाईँको इच्छा के छ लाइफमा?
मेरो इच्छा मैले भनिनँ अघि, मेरो एउटा ड्रिम छ।
के मलाई थाहा छ। अनि अरू केही?
अनि त्यसपछि
तपाईँलाई के खानु मन लागेको छ? चटपटे?
मलाई यही खान मन लागेछ। हेलो, ए हस् हस् दाइ, एकछिन है।
ए पैसा आएको छैन, खर्च सुरु।
के थोरै मगाएँ कि क्या हो?
ए तपाईँकै पैसा हो? गाइस उहाँले आफै मगाइसकेको रहेछ है, पैसा आएको छैन, खर्च स्टार्ट। वाउ। उहाँको चाहिँ अब 12 बजेपछि उहाँको व्रत हो होइन, अनि त्यही भएर उहाँले भेज खानाहरू अर्डर गर्नुभएको छ। अनि let's see, please guys, मलाई मजा आइरहेछ।
हजुरले खाजा मगाइदियो भने होइन?
त्यही त, मलाई खाजा खानु मन लागेको थियो क्या।
के बेबी भन्नु न छिटो, मलाई यहाँ 12 बजीभन्दा अगाडि म खाना खानु पर्ने।
ल त बस्नु नि त।
हँ एकैछिन है बेबी,
के भयो?
मेरो भोलि छुट्टी हो कि, यहाँ आफ्टरनुन सिफ्ट हाले जस्तो लाग्यो मलाई।
अनि के भयो त? हो
आज कति तारिक भएको?
आज 26 तारिक, भोलि 27 तारिक।
एकछिन यहाँनिर हालोस् न अहिले, मैले साफ ठकेर। अँ भन्नु ल।
Baby, can you give me one झप्पी?
के भन्नु पहिला?
तिमीलाई कुन चाहिँ लुगा चाहिएको छ? के चाहियो अरे? साडी तिजको लागि कतिवटा?
मलाई एउटा।
जम्मा एउटा साडी लाउने तिमी?
अनि के 10वटा फेरि लाउनु?
10वटा 20वटा धरी किनिदिन्छु म तिमीलाई लागि।
मलाई के कुरा गर्नु ला भन्नु है छिटो।
यो के हो यस्तो नङ? भोलि नङ एक्सटेन्ड के अरे त्यसलाई के भन्छ? नङ एक्सटेलेटन, सरी, नेल एक्सटेन्सन गर्नु छन्न।
नेल एक्सटेन्सन।
यो फोनहरू अब मलाई हेर्दिनँ कि नेल
पहिला के कुरा हो भन्नु न।
यस्तो त यार हिर्काउने भन्ने चाहिँ हुन्न के।
अनि किन यस्तो कुरा गरिरहेको त अनि?
के अरे नेल
जहिले मलाई के गर्दाखेरि कराउने मान्छे।
के अरे Nail extension
Extension, extension.
Extension, okay. कति सुनको लगाइदिउँ?
बरु सुन किनिदिनु।
कति तोला?
के भयो?
मैले आज डक्टरकोमा चेकअप गरेको, मेरो किडनी दुइटै फिक्स A to Z छ। सो मैले एउटा किडनी तपाईँको लागि डोनेट।
यस्तो हावा कुराहरू छ्या, टाइम वेस्ट।
यहाँ आउनु न हो, तपाईँलाई थाहा छैन मैले के काटिरहन्थेँ सधैँ।
लट्री।
फाइनली मान्छेले सुन्छ, यो घर छोडेर जाने हो क्या?
खोइ देखाउनु त हेरौँ।
1 मिलियन दिराम जितेको छ हामीले।
साँच्ची?
यो फ्ल्याट भोलि किन्ने हो हामी।
साँच्ची?
मुच्ची।
मलाई देखाउनु न त अनि के पर्यो, कहाँ, कसरी?
Baby, you don't trust me? Finally हामी
हेरौँ न।
यहाँ हेर्नु न, मैले कति जितेको छु। यहाँ हेर्नु न सुरज, कतिवटा जिरो छ? एकाइ एकाइ दाइँ सैकडा। तपाईँले गिन्नु आउँदैन, छोड्नु फेरि तपाईँले गिन्नु।
नाइ, म गन्छु। Ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh.
10 lakh means 1 million dirham.
नै, 1 million
So we are winning. Fuck.
बिहोस भएको एकछिन।
हो भने म बेबी बिहोस भएको छु म पनि।
त्यही भएर हार्ट एट्याक आयो भनेको अघि।
अघि मलाई कस्तो गाह्रो भएको। फोन गर्नु, मम्मीलाई फोन गर्नु।
Oh my God!
मम्मीलाई फोन गर्नु छिटो, मम्मीलाई फोन गर्नु न। यता उठ्नु, अलिक आरामले गर्नु। अहिले त किनेको छुइनँ हो यो बिल्डिङ,
ल मम्मीलाई भन्छु क्या।
एकछिनमा किन्छु कि म। छिटो फोन गर्नु न मम्मीलाई।
मम्मी सुतिसक्यो।
हँ,
मम्मी सुतिसक्यो।
यहाँ आउनु।
कसरी पार्यो बेबी?
भोलि बिहानै अबुधाबी जाने, मम्मीलाई लिएर आउने हामीले। लेक्जस बुक गर्दैछु म, Dubai to Abu Dhabi, back to फेरि दुबई। लेक्जस गाडी, लग्जरी कार, ब्ल्याकवाला।
के हो लेक्सस भनेको?
कतिवटा गर्नु?
यस्तो माथि उड्नेवाला?
होइन हौ, कहाँ गाडी माथि उठ्छ क्या तिमी पागल।
त्यस्तो पनि आएको छ नि त अनि। नै, पहिला सुरु हामी उ गर्नुपर्छ के बेबी, पहिला सुरु हामी डोनेट गर्नुपर्छ।
त्यस्तो होइन कि के यहाँ आउनु न एकछिन डान्स गरौँ।
पहिला डोनेट गर्नुपर्छ क्या हामीले, थाहा छैन?
हामी अमिर भयौँ।
मलाई उचाल्नु न त्यस्तो, उचाल्नु न।
कति भारी हो कुन चाहिँ चक्केको आँटा खान्छौ तिमीले। But anyway,
साँच्ची बेबी, wow. मैले एक दिन तपाईँलाई थर्काएँ नि, किन लटरी काटेको भनेर।
आज तपाईँलाई रियलाइज भयो कि नै?
You are so cute.
1 million dirham is not a joke. Who are you? I'm not seeing you, okay, right now.
पैसा भएछ मलाई चाहिएन,
म त यस्तै हो भाइ,
चाहिएन तपाईँको पैसा।
बट म चिन्छु होला एकछिन हेर्नु न। साँच्ची मजा गरेको होइन, मजा गरेको होइन कि बेबी?
अनि हामी यो किन्ने हो बेबी, म नेपाल जाने हो नि त अनि।
के 1 million dirham right now 42 crore
पहिला हामी उ गर्ने के, फर्स्टमा हामी डोनेसन गर्ने। कोही कसरी निकाल्ने?
निकाल्ने होइन, पर्सि अबुधाबी बोलाएको छ। बिग लट्री हो नि त त्यो, दुबई लट्री छ नि, त्यसमा जितेको। मलाई अबुधाबी जानुपर्छ लिनु।
अबुधाबी जानुपर्छ?
लिनु
ए भोलि म रिजाइन हानिदिन्छु।
ड्युटीमा। साँच्ची मैले त हानेर आइसकेँ।
अनि मलाई किन नभनेको त अघि?
मैले तपाईँलाई सरप्राइज दिनु लागेको थिएँ बेबी, टु बी अनेस्टली।
मैले तपाईँलाई सरप्राइज दिनु लागेको थिएँ एक्चुलीमा।
1 मिलियनको मालिक
मालिक को हो भाइ तिमी? चिन्दिनँ होला हौ मैले। के के गर्ने हामी? फर्स्टमा मनाली जाने, ए सरी, हामी उहाँ जाने, कहाँ जाने भन्नु त?
कस्तो मनाली हौ बेबी, कहाँ
त्यो मालदिप, फर्स्ट मालदिप जाने बेबी।
खालि घुम्ने मात्रै कुरा आउँछ त तपाईँलाई। पहिला सुरु हामी डोनेसन गर्ने है, अनि मम्मीको नाममा, अनि त्यसपछि हामी एउटा घर बनाउने पहिला सुरु, अनि हाम्रो बिजनेस खोल्ने, अनि त्यसपछि घुम्न जाने,
अँ, डोनेट गर्ने फर्स्ट। अँ, ओके। वा, उयो
कामदारहरू राख्ने टक्क लाएर।
म तिमीलाई कामदार राख्छु होला हौ एकछिनको लागि त। Wow, we are so happy.
म त आजै रिजाइन, अहिले रिजाइन हानेर भनिदिन्छु होला म।
भनी ग्रुपमा मेसेज हाल्नु, तपाईँको भोलि ड्युटी हालेको, छुट्टी हालेको छैन भने?
छुट्टी हालेछ, छुट्टी हालेछ।
ए ठिकै छ, भोलि ड्युटीको। ए मैले घर किनेको छुइनँ क्या अहिले त पार्टिसनमा बसेको कि।
साँच्ची हो बेबी? जाउँ न त अब घुम्न जाउँ अहिले।
जाने लुगा फेर्नु ल।
साँच्ची?
अरे म त धनी हो नि त बेबी, तर पैसा आएको छैन नि त अहिले।
वाउ, कस्तो सपना थियो हाम्रो बेबी।
भगवान् तपाईँलाई धन्यवाद छ, मलाई लट्री लाग्यो finally. 1 million dirham, it's not a joke baby.
अनि मलाई किन अघि नै नभनेको?
अनि तपाईँलाई मैले
म त ट्याक्सीमा आउँथेँ नि त नि।
फेरि पैसा पाएको छैन खर्च गर्नु, फेरि हेर्न त्यहाँ नाटक। ल वाउ, लट्री।
म त लुगै फेर्दिनँ होला।
यो ड्युटीको युनिफर्म च्यातेर बाहिर फ्यालेर आउनु पहिला पहिला। मलाई मेरो बुढीलाई
होइन रहेछ, म त फेरि कुदिन्छु नि फेरि।
कस्तो होइन रहेछ बेबी। म तपाईँलाई
म त्यति धेरै मेरो त
खै मेरो मुटु यो साम्नु न यसो कहिले 100 करोड हजार 10 लाख कतापट्टि हुन्छ मुटु खासमा भन्नुपर्दा?
हार्टबिट गरेर
यता।
यतापट्टि लेफ्ट।
ल मेरो मुटु साम्नु त, कस्तो ढकढक गरिरहेछ। त्यो पनि तल नजाने, फेरि गाह्रो हुन्छ मलाई हो।
आज त हामी केही गर्छौँ होला हौ।
बाहिर घुम्न जान्छ होला हो।
ऊ त्यो उसमा जाउँ न बेबी, एटलान्टिक्स भन्ने उसमा।
एटलान्टिक यहाँबाट कति टाढो थाहा छ?
कति टाढो, जति टाढा भए नि हामी।
अहिले त सुत्ने, भोलि बिहानै अबुधाबी जानुपर्छ।
मैले मेरो छुट्टी हो। Thank you so much.
सास सास गनाउँदो रहेछ तिमी।
ए अब पैसा पाइहाल्यो, सास गनाउने, म गनाउने। तिमी को हो भनेर चिन्दैन अहिले एकछिनमा मलाई।
त्यस्तो त भन्दैन। अब मेरो एक्सहरूलाई रिग्रेट भयो होला के, म यति धनी भएपछि फेरि के?
रिग्रेट होइन, तपाईँलाई को कोले नराम्रो भन्थ्यो नि त, अब तिनीहरूलाई हामी हाम्रो ड्रिम छ नि त नि बेबी नि। मैले अघि तपाईँलाई दिउँसो के के भनेको थिएँ नि त है।
ओहो, आज म पुरा गर्छु। तपाईँ भोलि नेपालको टिकट काट्नु, फोन गर्नु।
अनि म साँच्चै नेपाल जाने भनेको हो कि 10 डेजको लागि हो।
तपाईँ कस्तो साँच्ची हो र? भोलिपल्ट हामी नेपालमा हो, भोलिपल्ट हामी नेपालमा बेबी।
हे
Why you
म नि काट्छु होला हौ अब त लट्री।
भए त म अमिर भएपछि तिमी अमिर भएनौ भने
के एकचोटि अमिर भएर हुन्छ र?
लो।
जहिले हुनु पर्यो,
दिनमा कतिचोटि अमिर हुने हो?
2-3 चोटि।
बिजनेस हुन्छ फ्यालाल्याल्याल्या दुबईमा मेरो, बुझ्यो कि? फ्यालाल्याल्याल्या बिजनेस हुन्छ मेरो हो। सानो एउटा कुरा है, तर लट्रीको पैसा चाहिँ एक महिनापछि पाउने हो।
किन?
त्यो प्रोसेस हुन्छ नि त फेरि पैसा पाउनेको।
के को प्रोसेस हुन्छ?
कहाँ मैले अहिले जितेको छु भोलि नै थोरै दिन्छ त मलाई, त्यस्तो दिँदैन नि त फेरि। कुरा त त्यहाँ पनि छ नि त फेरि। एक महिनासम्म त काम गर्नुपर्छ। तपाईँ पनि एक महिना काम गर्नु, म पनि एक महिना काम गर्छु।
अनि कम्पनीले नै आजै छोड भोलि छोडी जा भन्छ त नि, उनीहरूको पनि टाइम पिरियड हुन्छ नि त।
Use your kidney bro, sorry mind है।
kidney कि माइन्ड? मलाई कस्तो बिलिभै भइरहेको छैन।
स्टिल मलाई पनि भएको थिएन, तर मास साले मलाई पनि स्क्याम गरेर रहेछ क्या कसैले,
हँ?
स्क्याम हानेर रहेछ मलाई।
क्या? कसले?
अनि मैले पनि हजुरलाई स्क्यामै त हानेको नि, 1 मिलियन दिन परेको।
तर के गर्नु भन्नु?
सरी माया, हाम्रो दिदीले मलाई आइडिया दिनुभएको थियो क्या, बहिनीलाई एकचोटि प्र्याङ्क गर्नु भनेर।
आयो हार्ट एट्याक? मुटु दुख्यो, मुटु सास फेर्न गाह्रो भयो, हस्पिटल जाने?
अब चाहिँ पर।
ल हस्पिटल।
सरी सरी,
बेहोरा फुस्केको यार।
प्र्याङ्क गरेको माया।
किन मलाई सबै कुरा
Guys sorry, prank goes wrong, माफ गरिदिनु माया। होइन कि दिदीले प्र्याङ्क गर्नु भनेको थियो क्या, त्यही भएर नरुनु न।
यस्तो जाबोको यस्तो नि प्र्याङ्क गर्छ, यस्तो नि प्र्याङ्क गर्छ।
सरी। अनि मैले
मान्छेलाई के हुन्छ?
मलाई झन्डै अघि हार्ट एट्याक आयो तपाईँको रियाक्सन देखेर। साँच्चै नै परेको भए त झन् प्लात्तै हुन्थ्यो होला तपाईँ त है।
के खाले प्र्याङ्क गरे यस्तो यो गु जस्तो?
कस्तो We are Amir right now. Kidney, you want my kidney?
I want your मुटु कलेजो सब।
Guys, madam ji
यस्तो नि प्र्याङ्क हुन्छ यस्तो? के प्र्याङ्क हो यस्तो यो? पैसा पर्यो रे मान्छेलाई अनेक सपना देखाएर यार।
होइन कि गाइस, म्याडमजीलाई चाहिँ मैले अब मैले हुन त मैले धेरै लट्रीहरू काट्थेँ होइन, उहाँको रियाक्सन चाहिँ कस्तो
मलाई क्यामेरा स्यामेरा हटाउने, मलाई रिस उठ्छ नि फेरि।
नगर्नु, बहुत महँगो क्यामेरा है बेबी, नगर्नु है, फुट्यो भने मेरोमा पैसा छैन त्यति किन्ने अहिले होइन।
अनि अघिको त खुब के किनिदिउँ तिमीलाई? 10वटा साडी, बिल्डिङ घर ठडाइदिन्छु, भोलि नेपाल पठाइदिन्छु।
गाइस यो प्र्याङ्क खतरा भयो है, यो प्र्याङ्क चाहिँ
के प्र्याङ्क प्र्याङ्क नि जतिखेर पनि प्र्याङ्क गरेको न्युमा ऊ भन्छन् सबैजनाले, स्क्याम के गरे अरे त्यो?
के
प्र्याङ्क गरेको होइन, मिली प्र्याङ्क गरे भन्छ।
गाइस, कसम मलाई मिली प्र्याङ्क होइन है, तर यो प्र्याङ्क चाहिँ एकदम खतरा गरेको म्याडमजीको रियाक्सन तिमीहरूले हेर्ने लायकको छ। प्लिज यो गएर भिडियो पुरा एन्ड तक हेर्नु होला।
छोड्नु है मलाई यस्तो झ्याउ लाग्दो कुरा, मेरो यो बेत्थामा टाइम वेस्ट, बकवास कुरा।
वाउ, सो गाइस प्लिज मलाई नराम्रो नभन्नु होला होइन, मैले सपना देखाएँ।
के सपना? कस्तो खाले मान्छे, एउटा सेन्स नभएको यार। अरू प्र्याङ्क भनेको अरू त्यस्तै हो, ठिकै छ कि पैसा पर्यो यान त्यान सपना देखाउनु, मान्छेलाई हर्ट गर्ने, अर्को सरम लाग्दैन?
भयो, म योभन्दा अगाडि सुन्नु सक्दिनँ गाइस, प्लिज तपाईँहरूले
के सपना देखाउने त्यस्तो?
यो भिडियो एन्ड तक हेर्नु होला है। Keep watching, keep love, keep supporting. So see you next vlog.
साथीहरू होइन, यो छ नि यस्तो खाले भ्लग, यस्तो खाले प्र्याङ्क कसैले कसैलाई नगर्नु है, एकदम यो हर्ट हुन्छ मान्छेलाई नि। कस्तो हुन्छ मान्छेलाई, कस्तो चाहिँ हुन्छ, यस्तो नि प्र्याङ्क गर्छ?
सरी.
के सरी? मान्छेको फिलिङ्ससँग खेलेको हो यस्तो त।
Sorry guys, see you everyone, see you in next vlog.
यस्तो खालको छ्या मेरो।
Love you all.